नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, यो श्रावण अर्थात् साउनको महिना भगवान शिवसँग जोडिएको महिना। यो महिनाभर शिवको आराधना गरेमा फल प्राप्त हुन्छ, राम्रो फल प्राप्त हुन्छ भन्ने जनविश्वास रहिआएको छ। र खास गरिकन श्रावणको सोमबारको अझ बेग्लै महत्त्व छ दर्शकवृन्द। खास गरिकन यो महिनामा सोमबार विशेषतः महिला दिदीबहिनीहरू रातो हरियो पहिरनका साथ मन्दिरहरू पुग्ने गर्छन्, शिव मन्दिरहरू पुग्ने गर्छन्। भगवान आराध्यदेव पशुपतिनाथको भजन कीर्तन गर्ने चलन छ, जसले गर्दा फल प्राप्त हुन्छ भन्ने विश्वास रहिआएको छ। तर यो पटक कोरोना भाइरसको महामारीका कारण यो पटक आराध्यदेव पशुपतिनाथको मन्दिर लामो समयदेखि बन्द छ। यद्यपि भक्तजनहरू मूल गेटसम्म पुगेर आफ्ना फुल प्रसादहरू चढाएको हामीले देखिरहेका छौँ र कतिपयहरूको बुझाइ छ कि एउटा मोटो रकम लिएर पद र प्रतिष्ठाको भरमा पनि भित्र मन्दिरसम्म दर्शन गराइएको कुराहरू पनि प्रकाशमा आएका छन् र पशुपतिका व्यथितिहरूका कुराहरू बेग्लै छन् दर्शकवृन्द। त आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। यसका लागि आज हामीले निम्त्याएका छौँ देवी प्रसाद बराल। उहाँ सञ्चालक हुनुहुन्छ पशुपति विकास कोष सञ्चालक परिषद सदस्य। म उहाँलाई स्वागत गर्न चाहन्छु। देवीजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
देवीजी, अब यो पटक त पशुपतिनाथ मन्दिर बन्द छ, तपाईँहरू के गरेर बस्नुहुन्छ?
खासमा पशुपतिनाथ मन्दिर दर्शनको लागि चाहिँ बन्द छ। पशुपति विकास कोषले गर्नुपर्ने आफ्ना दैनिक कामहरू जुन छन्, प्रशासनिक कामहरू, ती चाहिँ सञ्चालन भइरहेको अवस्था छ। र श्रावण महिना जुन शिव भगवानको आराधना गर्ने हाम्रा महिला दिदीबहिनीहरूले खास गरेर कोभिडको समस्याको कारणले जिल्ला प्रशासन कार्यालयबाट निषेधाज्ञा जारी भएको अवस्था छ। अब यो अवस्थालाई मध्यनजर गरेर हामीले व्यवस्थित हिसाबले कसरी गर्न सक्छौँ, दर्शन गर्ने व्यवस्था मिलाउन सक्छौँ भन्ने कुरा पनि हामी सोचिराखेको अवस्था छ हामीले। यही बिचमा अस्ति श्रावणको पहिलो सोमबार अत्यधिक मानिसहरू चाहिँ भित्र गए भन्ने कुराहरू हामीलाई विभिन्न
भित्र आयो। म ठिक छ, यसमा आउँछु अझै पनि। दैनिक पूजाहरू अहिले सञ्चालनमा छन्,
दैनिक पूजाहरू सञ्चालनमा छन्। दैनिक जुन भट्टजीहरूबाट हुने दैनिक पूजा जुन छ त्यो नित्य चलिरहेको अवस्था छ।
चलिरहेछ। अनि कोषका पदाधिकारीहरू अहिले व्यस्तता चाहिँ केमा देखिन्छ त पशुपतिभित्र?
अब व्यस्तता भन्दाखेरि खास गरेर हामी सञ्चालक परिषद सदस्यहरू चाहिँ नीति निर्माण गर्ने काम हो हाम्रो, बजेट स्वीकृत गर्ने र दिनानुदिनका प्रशासनिक काम गर्ने भनेको त्यहाँ सदस्य सचिव हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकारीको रूपमा, अनि कोषाध्यक्ष हुनुहुन्छ र उहाँलाई सहयोग गर्ने तलतिर कार्यकारी निर्देशक लगायत कर्मचारीको टिम छ। त्यसैले दैनिक प्रशासन सञ्चालन गर्ने हो।
अब भक्तजनहरूको उपस्थिति बिना होइन, लामो समय भयो है, तपाईँले भनिहाल्नुभयो लकडाउनको समयदेखि नै मन्दिर बन्द छ। अनि अब यसको सञ्चालन चाहिँ कसरी भइरहेछ? खर्च बर्चका कुराहरू
यसको सञ्चालन खर्च वर्च कुरा चाहिँ पशुपतिका विभिन्न माध्यम छन् खर्च, यसको चाहिँ आय स्रोतका कुराहरू। अब केही यसका भाडाहरू रकमहरू उठ्छन्, केही यसको आफ्नो आफ्नै कोष छ, त्यसबाट केही ब्याजहरू आउँछ र हामीलाई बढी मात्रामा हाम्रो राजस्व चाहिँ पर्यटकबाट करिब वार्षिक 20 करोडको हाराहारी त्यो बन्द छ।
त्यो त बन्द छ अहिले।
त्यसले गर्दाखेरि हामीलाई अब आउने यो आर्थिक वर्ष 78-79 मा चाहिँ खर्च धान्नका लागि चाहिँ बहुत समस्या पर्ने अवस्था देखिन्छ।
भक्तजनबाट कति उठ्थ्यो दिनमा, के छ?
त्यो हिसाबले मैले अहिले ठ्याक्कै एमाउन्टै यति भन्न चाहिँ सक्ने अवस्था छैन। त्यसमा विभिन्न किसिमका पैसाहरू सङ्कलन भएर आउँछ, त्यसलाई चाहिँ मैले भक्तजनबाट यति आयो भनेर अहिले यति आउँछ भनेर चाहिँ रकममा म भन्न सक्दिनँ।
सकिँदैन। अनि अब एक हिसाबले पछिल्लो समयमा पनि भनौँ त्यहाँका भट्ट पुजारीहरूलाई पनि एउटा तलब मापनमा राखिएको छ होइन, त्यो दैनिकी हिसाबले एक हिसाबले पुगिरहेको अवस्था देखिन्छ भक्तजनहरूकै खर्च पर्चबाट,
होइन, हामीले भट्ट पुजारीहरू जो हुनुहुन्छ उहाँहरूलाई हामीले चाहिँ कर्मचारीकै हिसाबले उहाँहरूको तलब निर्धारण भएर हामीले चाहिँ मासिक हिसाबले भुक्तानी गर्ने हो। त्यसमा भक्तजनले आएको पैसा जम्मा गरेर भट्टजीहरूलाई दिने होइन कि टोटल आफ्नो कोष जे छ, आय स्रोत जे छ त्यसबाट उहाँहरूलाई तोकिएको निर्धारण गरिएको उहाँहरूले तलब र सुविधा पाउने हो।
त्यसैबाट चल्छ। तर कोषले त धेरै क्षति त बेहोर्या होला होइन अहिले?
अहिले त निश्चित हिसाबले भन्दाखेरि क्षति त अवश्य भयो नि। तपाईँले प्रत्यक्ष देखिने नि हामी पर्यटकबाट नै 20 करोडको हाराहारी वार्षिक हाम्रो त्यो घाटा भयो। अब अरू भक्तजनले जुन भगवानको दर्शन गरी जुन त्यहाँ चढाउनुहुन्छ दक्षिणाहरू जे छ त्योबाट पनि हामी वञ्चित भएको अवस्था छ। र अब यसको चाहिँ समग्र यो लकडाउनको यो जुन कोभिडको जुन निषेधाज्ञा छ यो खुलेपछि हामीले समग्रमा पशुपतिको आर्थिक अवस्था के छ भनेर चाहिँ एउटा चाहिँ स्टडी नै गर्नुपर्ने अवस्था चाहिँ छ, आर्थिक अवस्था।
आर्थिक अवस्थाको विषय। देवीजी, एकैछिन हामी एउटा भिडियो देखाउँछौँ तपाईँलाई। अस्ति साउन 4 गतेको कुरा तपाईँले निकालिहाल्नुभयो, त्यसको विषयमा हामी पनि 4 गते पुगेका थियौँ। त्यो भिडियो कस्तो छ एक्चुली म एमसिआरका साथीहरूलाई त्यो भिडियो प्ले गरिदिनको लागि अनुरोध गर्छु।
साउनको सोमबार पशुपतिनाथको दर्शन गर्न धेरै भक्त लालायित हुन्छन्। मन्दिरमा प्रवेश गर्न नपाए पनि बाहिरैबाट दर्शन गरेर फर्किनेको संख्या पनि उल्लेख्य छ। पशुपति मन्दिर हिन्दू धर्मावलम्बीहरूको आस्थाको धरोहर हो। कोरोना महामारीमा पनि यहाँ भारतबाट समेत भक्तहरू आउने क्रम रोकिएको छैन। साउन महिना शिवको महिमाका लागि विशेष मानिन्छ।
अब दर्शन नहीं हो पाए, आस्था हो गई है, यहीं से दर्शन, यहीं से हाथ जोड़ लिए उनके पशुपतिनाथ के, और
नहीं, आस्था पूरी हो गई, दर्शन हो गए, गेट के आगे आस्था पूरी हो गई। उनके धाम में आ चुके हैं।
उनके धाम में आ चुके।
किसी लोगों ने कहा था खुला है, किसी ने कहा बंद है। कुछ लोगों ने कहा सुबह शाम, सुबह 7 से 9-10 बजे तक खुलता है, 3 घंटे पूजा होती है, पूजा समय खुलता है, उसमें दर्शन हो जाएंगे तुम्हारे। हम तो अपने होशियारी से आए, सैनिटाइजर मास्क वगैरह सैनिटाइज करना वगैरह साथ रख, सैनिटाइजर साथ रखते हैं, दोनों वैक्सीन लग चुकी हैं।
हरेक सोमबार महिला र पुरुषहरू राम्रो वर वधु र श्रीमान श्रीमती एक अर्काको लामो आयुका लागि व्रत समेत बस्ने गर्छन्। यसर्थ साउनको दोस्रो सोमबार पशुपतिनाथमा व्यापक भिडभाड छ। स्वास्थ्यको मापदण्डहरू पालना गरिएको देखिँदैन। जसले जिम्मेवारी पाएका छन् ती व्यक्ति अफिस झुल्किँदैनन्। मन्दिरका पुजारी अझ बढी जोखिममा छन्। कर्मचारी र गार्डहरूले सेटिङमा आफन्त र चिनेजानेकालाई मात्रै प्रवेश गराउँदा जोखिम झनै बढी गएको पशुपति क्षेत्र विकास कोषका सञ्चालक परिषदका सदस्य देवी प्रसाद बराल बताउनुहुन्छ।
यो
परिषदले यसअघि पनि त्यहाँ बेथिति, कानुन तोडमोड लगायतका विषयमा आवाज उठाउँदै आएको छ। तर कर्मचारी र क्षेत्र विकास कोषका पदाधिकारी समेत गलतलाई पोषण गरी कर्मचारीको मनोमानीलाई संरक्षण गरिरहेका छन्। यहाँका कर्मचारी अझै सर्वसाधारणले प्रश्न गरे दादागिरी नै देखाउँछन्। कोरोना कालमा स्वास्थ्यमाथि खेलवाड गरिनु गम्भीर विषय हो।
देवीजी, तपाईँले हेरिहाल्नुभयो, एक हिसाबले केही पर्यटकहरू भनौँ, भारतीय पर्यटकहरूको कुराहरू पनि सुनिहाल्नुभयो, स्वास्थ्यको मापदण्डको परवाह गरिया छैन भन्ने कुरा पनि त्यहाँ आयो र एक हिसाबले भक्तजनहरूमा मोटो पद पैसा प्रतिष्ठाको आधारमा पनि भित्र दर्शनको लागि चढाइएको छ भन्ने रिपोर्टहरू पनि आयो, भित्र पसाइएको छ दर्शनका लागि भनेर। भन्दाखेरि यसलाई कसरी लिनुहुन्छ के?
खासमा यो अहिले मैले तपाईँले देखाएको भिजुअल हेरेँ सरसर्ती र त्यहाँ एउटा सञ्चालक परिषदको सदस्यको हैसियतले केही कुराहरू अब यो आर्थिक लेनादेना गरेर भयो भएन भन्नेतिर हामीलाई जानकारी छैन, तर हामीले सामान्य हिसाबले हेर्दाखेरि चाहिँ हामीलाई पनि गुनासोहरू आए, अलिकति चाहिँ गलत हिसाबले चाहिँ मानिसहरूलाई चाहिँ भित्र लगेर चाहिँ दर्शन गराउने काम गरियो भनेर हामीलाई विभिन्न सूत्रबाट चाहिँ जानकारी आएपछि म आफै पनि र हामी अरू 3 जना परिषद सदस्य साथीहरू चाहिँ काठमाडौँको सिडिओ कालीप्रसाद अधिकारी, कालीप्रसाद पराजुली सरसित हामीले कोअर्डिनेट गऱ्यौँ र उहाँको आदेशमा त यो नित्य पूजादेखि बाहेक अरू चाहिँ गर्न पाइँदैन भेला भनेको छ। अनि यसलाई ध्यान राखेर हामी आफै निरीक्षणमा हामी गयौँ। 4 गतेको सोमबारमा त्यो भिडभाडको कुरो आयो। त्यसपछि हामीले यो अघिल्लो 11 गते कति गते पर्छ सोमबार हामी आफै गयौँ र केही भिडभाड सुरु भएको अवस्था थियो र हामी गएपछि चाहिँ त्यसलाई चाहिँ हामीले नियन्त्रण गऱ्यौँ र अलिकति केही त्यहाँको व्यवस्थापनका कुराहरू, कमी कमजोरीका कुरा व्यवस्थापनले नै जिल्ला प्रशासन कार्यालयसित समन्वय गरेर गर्नुपर्ने कामहरू नगरेको अवस्था हामीलाई जानकारी भयो। त्यो अनुभूति हामीले पनि गऱ्यौँ र हामी परिषद सदस्यले नै प्रमुख जिल्ला अधिकारीज्यूसित कोअर्डिनेट गरेर यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नका लागि चाहिँ हामीले केही कदमहरू चाल्यौँ। र त्यसमा खास गरेर हामीलाई चिन्ताको विषय के हो भन्दाखेरि कोभिडको सङ्क्रमण दिन प्रतिदिन बढिरहेको छ।
बढिरहेछ।
हाम्रोमा पाँचजना भट्टजीहरू हुनुहुन्छ पुजारी, एकजना मूल भट्ट हुनुहुन्छ, अरू चारजना, तिनजना पशुपतिनाथको अनि एकजना बासुकी गरेर जम्मा पाँचजना भट्टजीहरू हुनुहुन्छ। हाम्रो परिषद सदस्यको हाम्रो कन्सर्न के हो खास भन्दाखेरि कोभिडको मारामारीमा उहाँहरूलाई सङ्क्रमण यदि भयो भने भगवान् पशुपतिको हाम्रो नित्य पूजा रोकिन्छ। यो भनेको ठुलो दुर्घटना हो मुलुकका लागि। हामी धार्मिक आस्था राख्नेका लागि एउटा नित्य हुनुपर्ने पूजा खण्डित हुनु चाहिँ दुःखलाग्दो कुरो हुन जान्छ भनेर हामीले यसलाई चाहिँ रोक्ने पहल गरिरहेका छौँ। र तपाईँहरूले हेर्नुहोला, अब अस्तिको 4 गते पछाडि अस्ति 11 गतेको हेर्नुहोला केही कन्ट्रोल भएको छ। अब भोलि पनि सोमबार आउँदैछ। मैले आफैले प्रत्यक्ष अस्तिको दिन काठमाडौँको जिल्ला अधिकारीज्यूसित पनि मैले कोअर्डिनेट गरेर यसलाई कसरी सहजीकरण गर्न सकिन्छ, सहजीकरण नहुन्जेलसम्मको लागि चाहिँ यो बन्द गरौँ, किनभने यहाँ विभिन्न कुराहरू आए, पहुँच हुनेले चाहिँ दर्शन गरे, आम सर्वसाधारण जो वास्तवमै धार्मिक भावनाले भगवान्बाट केही प्राप्त हुन्छ भनेर जाने मानिसहरूले चाहिँ दर्शन गर्न पाएनन्, पहुँचको आधारले भयो भन्ने गुनासोहरू आए। हामीले हेर्दाखेरि पनि केही व्यथिति देख्यौँ र व्यवस्थापनले चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने ठाउँमा अब अहिलेको व्यवस्थापनले यसलाई चासो नदिएको अवस्था देखिएको छ। र म सम्पूर्ण तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत सम्पूर्ण हाम्रा दर्शनार्थीहरूलाई के भन्न चाहन्छु भने जिल्ला प्रशासन कार्यालयबाट निषेधाज्ञाको आदेश फिर्ता नहुन्जेलसम्म गुनासो नगर्नुहोला, मन्दिरभित्र दर्शन हुँदैन, वरिपरि गएर परिक्रमा गरेर दर्शन गरेर आउनुहुन्छ भने आउनुहोला। हामीले सुरक्षाका मापदण्ड अपनाएर जिल्ला प्रशासन कार्यालयसित, सिडिओ साहबसित समन्वय गरेर स्वास्थ्यका मापदण्ड अपनाएर जतिसक्दो छिटो दर्शन गराउन हामी पनि लालायित छौँ। त्यस सन्दर्भमा हामी लागि परेको अवस्था छ।
भन्दाखेरि अब चाहिँ त्यो व्यतिथि रोकिया छ,
अब पहिला 4 गतेको भन्दा अस्ति लगभग 80% रोकियो र मलाई विश्वास छ हिजो शनिबार पूर्ण हिसाबले रोकिएको छ र मलाई आशा छ सिडिओ साहबसित म सम्पर्कमै छु, भोलि सोमबारको पनि त्यो व्यथिति हुँदैन।
रोकियो। अब झन्
म सम्पूर्ण धर्मावलम्बी सबै मान्यजनहरूलाई के आग्रह गर्न चाहन्छु भने भगवान् सबैको लागि समान हो, भगवान्ले सबैलाई समान हिसाबले हेर्नुहुन्छ र कसैलाई भित्र लाने कसैलाई भित्र नलाने काम अब हुन्न, गरिनुहुन्न भन्ने पक्षमा हामी लागेका छौँ।
कोषका पदाधिकारीहरूको बिचमा मिलन छैन भन्ने पनि बाहिर सुनिन्छ नि, के लाग्छ तपाईँलाई, त्यस्तो छ?
मिलनै नभएको भन्ने अवस्था चाहिँ होइन। अब मिलन के कारणले हुने र के कारणले नहुने भन्ने कुराहरू आउँछ। अब कार्यगत हिसाबले हेर्नुहुन्छ भने तपाईँ अहिलेको सञ्चालक समितिको बैठक माघ यता बसेको छैन, माघदेखि यता सञ्चालक समितिको बैठक डाकिएको छैन। हामी 6 जना परिषद सदस्यले बारम्बार सदस्य सचिवलाई हामीले लिखित रूपमा पनि बैठक बोलाउन र जुन हामीले यो भने अघिल्लो वर्ष पनि हाम्रो यो बजेट प्रस्तुत गर्दाखेरि करिब 17 करोड घाटा बजेट प्रस्तुत गरिएको छ कोषको, र यो गत वर्षमा पनि हाम्रो चाहिँ पर्यटकहरू आउनु भएन, कोभिडको कारणले हामीले बन्द गऱ्यौँ, कोभिडको कारणले आउन सक्नु भएन भनेपछि प्रत्यक्ष हिसाबले मलाई मोटामोटी 30-35 करोडको नोक्सानीमा अहिले पशुपति विकास कोष पुगेको अवस्था छ भन्ने मेरो अनुमान छ। यो कुनै किसिमले मैले एनालाइसिस गरेर होइन, तर जुन घटनाक्रम र हाम्रो बजेटको र खर्चको वार्षिक अवस्था छ यो हेर्दाखेरि मोटामोटी 30-35 करोडको नोक्सानीको अवस्था देखिन्छ।
वार्षिक
र हामीले यो यावत कुराका सम्बन्धमा तपाईँले सामान्य हिसाबले हेर्नु भने हाम्रो पशुपति क्षेत्र विकास कोष ऐन 2044 मा स्पष्ट के व्यवस्था गरिरहेछ भने प्रत्येक 4 महिनामा प्रत्येक नीति कार्यक्रम बजेट खर्चका सम्बन्धमा मन्त्रीज्यू नै पर्यटन संस्कृति मन्त्री नै कोषको अध्यक्ष हुने व्यवस्था छ र उहाँकै अध्यक्षतामा चौमासिक समीक्षा बैठक हुनुपर्ने भनेर म्यान्डेटरी व्यवस्था गरिएको छ।
हो,
तर आजसम्म यो माघदेखि यता बैठक बसेको अवस्था छैन।
बसेको छैन।
र यसमा चाहिँ अब यसमा यहाँ मैले यो सार्वजनिक रूपमा योभन्दा धेरै भन्नु उपयुक्त पनि ठान्दिनँ। परिषदका सदस्यहरू हामी 6 जना परिषद सदस्यहरूले पशुपति विकासको समग्र विकासका लागि हामीले लिखित हिसाबले चाहिँ कुराहरू सदस्य सचिवलाई बैठक बोलाउन, यस विषयको बारेमा जानकारी दिन र यहाँका क्रियाकलापलाई पारदर्शी बनाउनका लागि हामीले चाहिँ लिखित हिसाबले आग्रह गरिरहेको अवस्था छ।
भ्रष्टाचार र व्यतिथि पनि धेरै छ भन्छन् नि।
आफैमा कोष एकदम धनी छ।
अब कोष धनीको त कसरी धनी कसरी भन्ने, अब चाहिँ मैले यहीँ
अघि तपाईँले घाटा बजेटको कुरा गरिहाल्नुभयो।
करिब मैले 35 करोडको हाराहारी घाटा हुन्छ होला भने। अब व्यथितिको सम्बन्धमा हेर्ने भने चाहिँ राज्यका विभिन्न निकायहरू छन्, निकायले हेरिराखेको अवस्था होला, मलाई जहाँसम्म लाग्छ हेरिराखेको अवस्था होला। र अब यसमा प्रत्यक्ष हिसाबले हामीले विभिन्न हामीले पनि सञ्चार माध्यमबाट सुन्ने हो, सञ्चालक परिषदका सदस्यहरू दिनेपछि अफिस जाने होइन, हामीले नीति निर्माण बनाउने हो, आएका गुनासाहरू छन् भने हामीले चाहिँ सदस्य सचिवकामा राख्ने हो, यो कुराहरू के भएको छ भनेर भन्ने हो। र यी व्यथितिका कुराहरू चाहिँ आएका छन्। यसलाई चाहिँ अब हामी परिषद बैठक बसेपछि परिषद बैठक बस्दाका बखत हामी 6 जना परिषद सदस्यले यसलाई चाहिँ सुधारका लागि के गर्न सकिन्छ, कमी कमजोरी भएका कुराहरूलाई चाहिँ छानबिन पनि गर्नुपर्छ भन्ने हाम्रो माग छ।
भन्दाखेरि अघि तपाईँले भन्नुभयो झन्डै झन्डै 30 देखि 35 करोड वार्षिक घाटा देखिन्छ। र अर्को कुरा एक हिसाबले भन्दाखेरि कोषको लागि त एउटा चुनौती त ठुलो छ, अवसर छ कि छैन त?
अब यो अरू नेपाल सरकारका अरू सार्वजनिक संस्थाभन्दा पशुपति विकास कोष भनेको भिन्न नेचरको हो। यो प्रत्यक्ष धर्मसित जोडिएको, भगवान शिवसित जोडिएको र भगवान शिवको वासस्थान त्यहाँ भएको हुनाले पशुपति विकास कोष भन्ने संस्था जन्मिएको हो। र यसमा चाहिँ मानिसहरूको, खास गरेर सनातन हिन्दू धर्मावलम्बीहरूको यो आस्थाको केन्द्र हो।
त्यो
त्यहाँ गएपछि मेरो दुःख निवारण हुन्छ, मलाई आनन्द प्राप्ति हुन्छ, मनोकाङ्क्षा पुरा हुन्छ भन्ने भावना करोडौँ हिन्दूजनहरूले मनमा राखेको संस्था हो। त्यसो गर्दा यसलाई चाहिँ पैसाका हिसाबले नाफा नोक्सान भन्दा पनि यसलाई समग्र धर्मावलम्बी जो त्यहाँ दर्शन गर्न जानुहुन्छ उहाँको लागि सजिलो कसरी बनाउने, मृत्यु पश्चात दाह संस्कार गर्न जाँदाखेरि आर्यघाटदेखि लिएर भस्मेश्वर घाट जे छ त्यहाँ कुन किसिमको सुविधा हामीले दिने भन्ने कुरो चाहिँ हामीले व्यवस्था गर्नुपर्छ।
सम्म
यसमा नाफा नोक्सानको कुरा हामीले हेर्नु हुँदैन। जन्मदेखि मृत्युसम्मका कुराहरू चाहिँ भगवान्सित जोडिएका कुरा हुनाले
जन्मदेखि मृत्युसम्म कुरा गरिहाल्नुभयो, अघि भस्मेश्वरदेखि लिएर घाटका कुरा पनि गर्नुभयो, घाटलाई सार्ने कुरा पनि आएको थियो नि, के हो त्यो? त्यो कहाँ पुग्यो त्यो कुरा?
त्यो घाटलाई सार्ने कुरा हामी सञ्चालक परिषदमा आएको अवस्था छैन। हामीले पनि बाहिर पत्रपत्रिकामा सुनेको हो। अब मलाई लाग्छ त्यो घाटलाई सार्ने कुरा भनेको कसैले कुनै एक व्यक्तिले, मैले पनि पत्रिका कता सुनेको थिएँ, सदस्य सचिवले भन्नुभयो भनेर मैले कतै पढेको थिएँ मैले पनि। तर अनि अब त्यो एकजना व्यक्तिले, कोही एकजना व्यक्तिले, चाहे सदस्य सचिव चाहे कोही परिषदको सदस्यले भनेर हुने कुरो होइन, त्यो सनातनदेखि चलिआएको कुरा छ।
बागमतीलाई अलिकति फोहोर पनि गर्यो त्यो त्यो
कहाँ दाह संस्कार गर्ने भन्ने कुरा त्यसमा धेरै पक्षहरू संलग्न हुन्छन्। संस्कृतिविद, मान्छेको आफ्नो आस्था केन्द्र आर्यघाटमा लगेर दाह संस्कार गर्ने भन्ने जुन हाम्रो भावना छ, यी सबै कुरालाई विचार गरेर मात्रै हामीले चाहिँ यसमा निर्णय गर्नुपर्छ।
हो
र हालसम्म त्यो औपचारिक हिसाबले सञ्चालक परिषदमा छलफलको विषय बनेको छैन।
भन्दाखेरि तपाईँहरूको प्रवक्ता त होला नि होइन? उसले नै सबै कुरा मिडियामा जानकारी गराउनु त उहाँहरूले नै होला,
मेरो सूचनामा हालसम्म त्यहाँ प्रवक्ता भएको मलाई थाहा छैन।
थाहा छैन।
अहिले प्रवक्ता बोले जस्तो लाग्यो।
जसले जे जसरी जसरी बोले पनि हुने स्थिति छ अहिले
अवस्था त्यस्तै व्यवस्थापकीय हिसाबले चाहिँ त्यो पशुपति अहिले लथालिङ्गको अवस्था छ भनेर बुझ्दा हुन्छ।
है। भन्दाखेरि एउटा पार्ट यो भयो, अघि तपाईँले भनिहाल्यो घाटको कुराहरू आयो, अर्को समाधि स्थलकोमा पनि विवाद चाहिँ नि लामो समयदेखिको रहिआएको छ, यस विषयमा के छ भने तपाईँको?
कहाँको समाधिको कुरा?
त्यो उसको माथि के भन्छ मेघस्थलीको
मृगस्थली। अब यो चाहिँ खास गरेर औपचारिक हिसाबले हामीलाई जानकारी छैन, अनौपचारिक हिसाबले हामीले हेर्ने मिडियाबाट हेर्दाखेरि कता कता यो चाहिँ हिन्दू धर्म जुन आफ्नो जुन ठाउँ छ त्यसमा चाहिँ विभिन्न सम्प्रदायबाट चाहिँ यो अलिकति दखल गरेको जस्तो चाहिँ देखिन्छ।
हो हो
अब यो चाहिँ व्यवस्थापनले हेर्नुपर्ने, अर्थात् व्यवस्थापनले आफ्नो अधिकारभित्र आफूले केही गर्दाखेरि नसकेको अवस्था भने सञ्चालक समितिमा ल्याउनु पर्ने त्यो कुराहरू आजसम्म त्यो हिसाबले आएको छैन। तर विवाद भन्दा होइन, विवाद भन्दाखेरि पनि त्यो बेला बेला पत्रिकामा आउँछ, त्यो सबैहरू गाडेको छ माथि भन्ने कुरा आउँछ।
विवाद छ अहिले पनि, बेला बेलामा भइरहन्छ।
त्यो कुराहरू हामी परिषद सदस्य सचिवलाई भन्दाखेरि उहाँले यसलाई कुनै हिसाबले सिरियसली लिएको अवस्था छैन। र हामीले आवाज उठाउने भनेको सञ्चालक परिषदमा हो। सञ्चालक परिषद नै 6 महिना 7 महिनादेखि बसिराखेको अवस्था छैन।
अनि यो विद्युतीय शवदाह गृह चाहिँ अझै बढाउने कुरा भएको छ भनेर पनि धेरै पटक आइरहेको थियो। यो दुईवटाबाट चाहिँ यो चारवटा बनाउने भन्ने कुरा आएको थियो।
कि यो पनि लहडमै बोलेको कुरा हो
होइन, यो यसो छ, यसमा के छ भन्दाखेरि अस्ति विद्युतीय शवदाह गृह चाहिँ अलिकति हामीले कोभिडबाट जो जसको मृत्युवरण गर्नु उहाँहरूलाई अहिले दाह संस्कार गरिरहेको अवस्था छ त्यसमा।
समयमा?
अब अरू फर्दर कुरा चाहिँ अब यो छलफलमा आएको छैन। जे छ त्यो दुईवटा तिनवटा जे थियो त्यो मात्रै हो, अरू कुराहरू परिषदमा अहिले मलाई जानकारी छैन।
छैन। यस अगाडि पनि धेरै पटक यो कुराहरू उठिरहेको थियो। अनि अब एक हिसाबले पशुपतिकामा को अधीनस्थमा रहेका जग्गाहरूमा पनि धेरै अतिक्रमणहरू भएको छ भन्ने पनि सुनिन्छ। यतातिर के छ?
यो जग्गाको सम्बन्धमा यो पनि हामीले सुनिरहेका छौँ र सामान्यतया हामीले सोधखोज पनि गरिरहेको अवस्था हो। वास्तविक अवस्था के छ त, पशुपतिको नाममा कति जग्गा जमिन छन्, कहाँ कहाँ के के छन्, कति ज्ञात अज्ञात कति के छन्, यसको बारेमा चाहिँ हामीले चाहिँ एउटा तयार गरौँ, विवरण तयार गरौँ। अब यसको लागि नेपाल सरकारसित के आग्रह गर्ने, परिषदबाटै चाहिँ हामीले चाहिँ एउटा समिति गठन गराएर हेर्ने कि भन्ने कुरा चाहिँ हामी परिषद सदस्यको बिचमा चलिरहेको छ। र यी यस्ता जग्गा
कसलाई कति छ भन्ने कुरा जानकारी छ
अब यो सामान्य हिसाबले उहाँहरूको भनाइ हेर्दा यो कुनै आधिकारिकता हो होइन म जान्दिनँ। 18-20 हजार रोपनीसम्म जग्गा छ भन्ने कुरा भन्छन्, कसैले कसैले के भन्छन्। यो तथ्यगत हिसाबले मैले डाटा आफूले प्राप्त नगरेको हिसाबले मैले चाहिँ हचुवाको घरमा यति नै जग्गा छ भनेर भन्न सक्दिनँ।
बाहिर समेत गरेर?
र अब जहिले सञ्चालक परिषदको बैठक बस्छ, हाम्रो अहिले पर्यटन मन्त्री हुनुहुन्न, प्रधानमन्त्रीज्यू नै अहिले पर्यटन मन्त्री हुनुहुन्छ, मलाई लाग्छ भरे भोलिसम्ममा सरकारले पूर्णता पाउँछ होला। त्यस पछाडि जो पर्यटन संस्कृति मन्त्री हुनुहुन्छ उहाँले बैठक डाक्नुहोला। हामी आग्रह गर्छौँ हामी परिषद सदस्यहरूले र यावत यी परिषदका पशुपतिलाई व्यवस्थित गर्ने कुराहरू, यसका आर्थिक पाटाहरू, यसका सम्पत्तिका कुराहरू हामी परिषद बैठकमा छलफल गरी त्यसलाई एउटा निचोडमा हामी पुर्याएर आम धर्मावलम्बी सबैको विश्वास जित्ने गरी हामी पशुपति विकास कोषलाई सञ्चालन गर्नेछौँ।
त्यसमा दत्तचित्त भएर काम गर्नुहुन्छ। अर्को कुरा, जस्तो एक हिसाबले त्यहाँ एउटा घाटमा त्यो बिरामीहरूलाई राखिने पनि छ नि, घाट हस्पिटल भन्छ क्यारे त्यसलाई, के हो त्यो? त्यहाँका उहाँहरूले भन्दै हुनुहुन्थ्यो कि हामीलाई कुनै किसिमको पनि परिषदबाट सहयोग छैन, त्यस्तो हो कि त्यो अन्तर्गत पर्दैन कोष अन्तर्गत?
होइन, त्यो कुराहरू चाहिँ अस्ति त्यो घाटको जो वैद्यजी हुनुहुन्छ होइन, उहाँसित हामीले एकचोटि कुरा गरेका छौँ।
वैद्य
प्रोपरली हामीलाई कोषले हेर्दैन भन्ने उहाँको कुरा चाहिँ थियो। र अब हामी चाहिँ यो यसपालिको बजेट बनाउँदाखेरि उहाँहरूसित पनि कोअर्डिनेट गरेर वास्तविक व्यवस्था के हो, सुविधा नदिएको सहयोग नगरेको अवस्था हो वा सुविधा दिएर पनि नपुगेको अवस्था हो, त्यसको बारेमा हामी पक्कै पनि छलफल गरेर यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउँछौँ।
होइन, सुवर्णजीले मसँगै पनि कुरा गर्नुहुन्थ्यो, त्यहाँ भक्तजनहरू कहिले कहिले लाइन बस्दाखेरि बेहोस हुनुहुन्छ, लड्नुहुन्छ, घाउचोट हुन्छ, हस्पिटलमा ल्याउनुहुन्छ, तर हामीले टाका लगाएर पठाउन सक्ने अवस्था पनि हुँदैन, किनभने खर्च हामीलाई गर्दैन भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। भन्दाखेरि यो दुइटाको कोअर्डिनेसन चाहिँ बिग्रेकै अवस्था हो,
त्यो उहाँले अस्ति मलाई भेट हुँदाखेरि पनि केही भएन भन्ने खालको गुनासो गर्नुभएको छ। मैले भने अब यो परिषद बैठक बस्दाखेरि तपाईँका कुराहरूलाई हामी एड्रेस गर्न प्रयत्न गर्छौँ भनेर भन्नु।
तर लामो समयदेखि छ यो।
यो चाहिँ गुनासोहरू चल्ने, गुनासोहरू सुनवाई नहुने अवस्था चाहिँ देखिन्छ। त्यो के कारणले भयो भनेर मैले अहिलेको व्यवस्थापनलाई मैले केही भन्नेवाला छैन। जुन आफ्नो सबै कुराले व्यवस्थापन चुस्त दुरुस्त छ छैन भन्ने कुरो तपाईँहरूकै यो सबै भिजुअलाइजले पनि देखिराखेकै अवस्था छ।
अनि बालुवा पनि ठुलो सेटिङ हुन्छ, भ्रष्टाचार छ, धेरै नै छ भनिन्छ नि पशुपतिनाथको बालुवाहरूमा, के हो यो?
यो बालुवाको कुरो चाहिँ म पनि अब म पनि आएको धेरै भएको छैन यहाँ सदस्य भएर होइन। अब यो बालुवाको चाहिँ पहिला पहिलादेखि सुनिराखेको, अब कता सर्वोच्च अदालतमा चाहिँ मुद्दा विचाराधीन छ भन्ने पनि सुनेको हो।
हो।
त्यही बिचमा अस्ति के बेला चाहिँ फेरि पुनः बालुवाको चाहिँ टेन्डर निस्किएको थियो। अनि हामीले पनि आफूले कुरा उठायौँ, यो के हो त, यसलाई चाहिँ ट्रान्सपरेन्ट गरेर गर्नु पर्यो भन्ने कुरो हामीले मौखिक सदस्य सचिवसित पनि कुरा उठायौँ र तत्कालीन मन्त्री भानुभक्त ढकालसित पनि कुरा उठायौँ, राख्यौँ। के हो त, यसलाई चाहिँ ट्रान्सपरेन्ट गऱ्यौँ भने कसैले पनि कमेन्ट गर्दैन होला के हो भनेपछि त्यही बिचमा फेरि यो बालुवाको चाहिँ टेन्डर क्यान्सल भयो भनेर हामीले हल्ला सुनेका छौँ। यो अफिसियल्ली कार्यालयगत हिसाबले कुनै बैठकमा सदस्य सचिवबाट सञ्चालक परिषद सदस्यहरूलाई कुनै किसिमको पनि जानकारी दिएको अवस्था छैन। स्वतः हामीले विभिन्न माध्यमबाट थाहा पाउँदाखेरि चाहिँ अहिले क्यान्सल भएको अवस्था छ।
ए भन्दाखेरि अब यस्तो आराध्य पशुपतिनाथ एक हिसाबले यति भक्तजनहरू जान्छ, भित्रका व्यथितिहरू त बडा डरलाग्दो छ्याङलाङ्गै देखिने रहेछ होइन?
सरस्वती हेर्दाखेरि मैले आफूले पनि, म पनि अब 30-32 वर्षदेखि पशुपति जान्छु। मैले अरू बेला सामान्य दर्शनार्थी भएर गएर वरिपरि घुमेर नमस्कार शिवजीलाई नमस्कार गरेर आउँदाको पशुपति र अब एउटा पाटो त्यो छ भने अब सञ्चालक परिषदको सदस्य भएरै हेर्दाखेरिको पाटो चाहिँ आकाश जमिन फरक छ, धेरै फरक छ।
एउटा पाटो त्यो भयो, धेरै फरक छ है, त्यो आम मानिसले बुझ्ने कुरा भएन।
त्यो आम मानिसले बुझ्ने कुरा भएन। र मैले विभिन्न सार्वजनिक संस्थामा नेपाल सरकारबाट जिम्मेवारी पाएर काम पनि गरेको व्यक्ति हुँ म। र यो हिसाबले हेर्दा मैले विभिन्न संस्थाहरूको अनुभव हेर्दाखेरि व्यवस्थापकीय हिसाबले पशुपति क्षेत्र विकास कोष अत्यन्त सुस्त, अत्यन्त अव्यवस्थित रहेको म पाउँछु। किन पनि यसको अव्यवस्थाको सम्बन्धमा कुराहरू बाहिर आएनन् होला भन्दाखेरि, जस्तो तपाईँले सामान्य घरमा पानी आएन भने तपाईँ खानेपानीको अफिस जानुहुन्छ, बत्ती आएन विद्युतको अफिस जानुहुन्छ, टेलिफोन आएन टेलिफोनको अफिस जानुहुन्छ, दूरसञ्चार अफिस जानुहुन्छ। तर तपाईँ त्यहाँ त पशुपति विकास कोषमा त तपाईँ यो भएन भनेर जाने ठाउँ रहेन। तपाईँ जम्मा जम्मी के आयो भन्दा दर्शन गर्दा अव्यवस्थित भयो भने तपाईँले गुनासो गर्नुहुन्छ, नभए अफिसियली तपाईँ गुनासो गर्ने ठाउँ नभएको हुनाले पनि यसका चाहिँ जति क्रियाकलापहरू छन् त्यति ट्रान्सपरेन्ट नभएको, जिम्मेवारी बोध पनि नभएको हुनसक्छ भन्ने मेरो ठम्याइ छ।
अनि अब त्यहाँ रहेका बाँदरहरूकोदेखि लिएर पशुपक्षीहरूको गाईहरू पनि राखिएको देखिन्छ। त्यसको रेखदेख कसले गर्छ, त्यो कसरी भएको छ त्यो?
यो बाँदरहरूको सन्दर्भमा चाहिँ विभिन्न भक्तजनहरूले पनि खुवाउने गरेको भन्ने मैले बुझेको छु।
त्यो जान्छ,
त्यहाँ बाँदरको मात्रै कुरो भएन, हामीले माथि मृगहरू पनि राखेका छौँ।
मृग छ हो।
त्यसका लागि निश्चित बजेट छुट्याइएको छ। त्यसलाई चाहिँ कर्मचारीहरू, कामदारहरू छुट्याएर राखेर खटाएर हामीले दैनिक कतिसम्म खुवाउने भन्ने एउटा मापदण्ड बनाएको छ त्यहाँ, त्यही अनुसार चाहिँ गरेको मैले बुझेको छु।
अनि गौशाला,
त्यो गौशाला चाहिँ खास गरेर पशुपति विकास कोषले सञ्चालन गरेको होइन, कोही व्यक्तिले गरेको, उसलाई चाहिँ पहिला कोही सदस्य सचिव भएको बेलामा त्यो ठाउँ उपलब्ध गराएको भन्नेसम्म सुनेको छु मैले।
ए त्यसको भाडा आउँछ,
त्यसको बारेमा मलाई जानकारी छैन।
कसरी राख्न गयो त्यो त्यहाँ?
अब त्यो गौशालाको सम्बन्धमा पनि केही इस्युहरू सर्वोच्च अदालतमा विचाराधीन छन् भन्ने मैले सुनेको छु, मुद्दा परेर।
भन्दाखेरि कतिपय कुराहरू त सञ्चार परिषदलाई पनि थाहा नभई नभई पनि धेरै कामहरू भएर छन्,
त्यो चाहिँ देखिन्छ त्यहाँ। अहिलेसम्मको सरस्वती हेर्दाखेरि मैले पनि यो 6-8 महिनाको कार्यकालमा सदस्य भएर गरेको कार्यकालमा के देखिरहेको छु भन्दाखेरि सदस्यहरूलाई भरिसके केही कुराहरू जानकारी नदिए गर्ने, अनि जब विवाद हुन्छ, मुद्दा पर्छ अदालतमा, तब मात्रै सञ्चालक परिषदका सदस्यहरूले जानकारी पाउने अवस्था चाहिँ छ।
नदिएर दोष थुपार्ने ठाउँ चाहिँ बनाउने
यो कुनै लुकाउनु पर्ने कुरो होइन।
होइन। हस् देवीजी, यहाँलाई धेरै धेरै धन्यवाद, अलग धारलाई जानकारी गराउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। हजुर, हवसले तपाईँले पनि यो लोकप्रिय कार्यक्रम मार्फत पशुपति आराध्य देव पशुपतिको बारेमा भक्तजनहरूलाई हाम्रो तीर्थयात्रीको बारेमा, पशुपतिको समग्र बारेमा, यो श्रावण महिनाको दर्शनको सम्बन्धमा दुई चार शब्द बोल्न दिनुभयो, यसको लागि आभार व्यक्त गर्दछु।
भन्दाखेरि भोलिदेखि केही हदसम्म सोमबार केही सुधारिएको अनुभव हामीले गर्न पाउँछौँ,
पक्कै पनि हिजो शुक्र, हिजो शनिबार पनि सुधारिएको छ। मलाई लाग्छ जिल्ला प्रशासन कार्यालयले आफ्नो निषेधाज्ञाको आदेश फिर्ता नलिन्जेलसम्म मठ मन्दिरमा नित्य पूजादेखि बाहेकका क्रियाकलापहरू नगर्नु भन्ने आदेश फिर्ता नलिएसम्म अब उपरान्त पशुपतिमा अस्ति 4 गते देखिए जस्तो भिडभाड हुँदैन।
त्यो रोकिँदैन,
त्यसरी नाजायज हिसाबले चाहिँ मान्छेहरूभित्र गएर चाहिँ मेरो एप्रोच भएन, मेरो पहुँच भएन, म दर्शन गर्न पाइनँ भन्ने अवस्था रहने छैन।
नरहन्छ।
र जतिसक्दो छिटो हाम्रा भक्तजनलाई चाहिँ हामीले सहज स्वास्थ्यका मापदण्ड अपनाएर कसरी दर्शन गराउन सकिन्छ भन्ने सम्बन्धमा यो बिल्कुल व्यवस्थापनले गर्नुपर्ने कुरा हो। तर व्यवस्थापनले यसमा खासै चासो नराखेको अवस्था हुनाले हामी परिषद सदस्यहरूले यसलाई गम्भीरतापूर्वक लिएर हामी जिल्ला प्रशासन सिडिओ साहबसित कुरा गरिरहेछौँ। यसलाई सक्यौँ भने जतिसक्दो छिटो खुलाउनुपर्छ भन्ने पक्षमा छौँ, त्यही भन्न चाहन्छु।
हस्, thank you so much.
हस्, धन्यवाद।
हस्, धन्यवाद। त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देवीप्रसाद बराल, सञ्चालक पशुपति विकास कोष सञ्चालक परिषद सदस्य, अलगधारसँग कुरा गर्दै। हस् त, आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेको छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।